दुःख पीडा लुकाएर मुस्काइदिने बानी, नआतिने नतातिने धैर्यताकी खानी। पौरखी छिन् दानी छिन् यो समाजकी रानी। जेठी जेठी जेठी।
त्यो भूतलाई आज हामी जसरी पनि समाएरै छोड्छौँ। बुझ्नुभयो नि सबैले?
बुझ्यो सर।
सही साहब, तपाईँ अनि राजा प्रसाद अनि भाइ पूर्वतिर जानुहोस्।
सर हस्।
हवलदार साहब,
हजुर सर।
तपाईँ चाहिँ उहाँलाई र भाइलाई लिएर पूर्वतिर जानु।
हुन्छ सर।
अनि तामाङजी तपाईँ अनि भाइ तपाईँ चाहिँ मेरो पछि आउनुहोस्, बुझ्नुभयो? अनि अर्को कुरा, गोली चाहिँ कसैले पनि चलाउनु पाउने छैन।
इन्सपेक्टर साहब, हात हाल्न मिल्छ कि मिल्दैन?
हात पनि हाल्न पाउनुहुन्न। त्यसलाई समाइसकेपछि हामी कानुन बमोजिम सजाय दिन्छौँ, बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो नि? बुझ्नुभयो सबैजनाले?
बुझ्यो सर।
ल मुभ।
जाँदैन।
राजाप्रसाद, त्यता होइन, पूर्व यता हो।
हजुर सर। ओ हिट छोडा साइड।
मुभ, हिँड्नुहोस् हिँड्नुहोस्।
यता तल, यता तल के तल।
हवलदार साहब, हवलदार साहब, चाहिन्छ सुर्ती।
के थाहा तपाईँ अहिले जे काममा आउनुभएको छ त्यो काम गर्नुहोस् त। किन आत्तिनु भयो? नआत्तिनु, नआत्तिनु, किन आत्तिनु भयो? Hands up!
भूत आयो, भूत आयो।
छैन सुरज। ए होइन क्या?
तपाईँ भूत होइन, मान्छे हुनुहुन्छ। त्यसैले आत्मसमर्पण गर्नुहोस्, यसैमा तपाईँको भलाइ छ। होइन भने हामी गोली चलाउन बाध्य हुनेछौँ। सही साहब, हथकडी लाउनुहोस्।
जयराम सोल्टी, म अर्पणा।
अर्पणा,
सोल्टी, यति बेला?
हेलो
हजुर सोल्टी।
सोल्टी, यहाँ गाउँमा भूत भन्ने त तपाईँको दिदी अर्पणा सोल्टिना पो हुनुहुँदो रहेछ।
होइन के भन्नुहुन्छ सोल्टी, अपत्यारो कुरा
मैले पनि कहाँ पत्याएको थिएँ र भने, तर यहाँ मैले आफ्नै आँखाले देखिसकेपछि त। यसो गर्नुहोस् न, तपाईँ भोलि नै गाउँमा आउनुहोस् त, सबै कुरा तपाईँले थाहा पाउनुहुन्छ।
हो र सोल्टी? हस् हस् सोल्टी, हस् हस्।
हुन्छ हुन्छ, हस्।
कसरी भयो मेरो दिदीको यस्तो हालत?
हामी पनि यही कुरा सोच्दैछौँ, त्यसैको लागि हामी सबैजना भेला भएका छौँ।
ए जयरामजी, के कुरा गर्नु, के सोच्ने? यसमा सोच्नु पर्ने कुरा के छ भन्नुहोस् त? यो गाउँमा जुन त्रासको वातावरण छाएको छ नि, यो सबैको कारण यही अलक्षिणा हो। यी गाउँलेहरू साराले दुःख जुन पाइरहेछन् नि, यसैको कारणले पाइरहेछन्। म स्वयं, मेरो छोरो अनि केटाहरू सबैजना यसकै कारणले पीडित छन्, पीडित। त्यसैले यसमा सोच्ने ओच्ने केही कुरा छैन। हेर्नुहोस्, यसलाई च्याप्प समाउनुहोस्, लगेर जेलमा जागिदिनुहोस्, पुरै सक्यो।
चुप लाग्नुहोस् तपाईँ। के गर्ने के नगर्ने त्यो हामीलाई तपाईँले सिकाइरहनु पर्दैन, त्यो हामीलाई सबै थाहा छ। यहाँ सत्य र तथ्य कुरा बुझ्नको लागि अब हामीले जेठीलाई बोल्न दिनुपर्छ। कोही पनि बोल्ने होइन यहाँ।
इन्सपेक्टर साहब, मेरो बुवा हजुरले भनिसक्नु भयो त, यसलाई लिएर जाग्दैनहोस्।
खल्तीमा राख्नुहोस् तपाईँको बुवा हजुरलाई। चुप लाग्नुहोस् भनेको सुन्नु भएन कि चुप लाग्न सक्नुहुन्न? अब यहाँ कोही पनि बोल्ने होइन। जेठीको हालत कसरी यस्तो भयो र किन यस्तो गरिन् भन्ने कुरा बुझ्नको लागि उसैले बोल्न जरुरी छ यहाँ। बोल जेठी, डराउनु पर्दैन। खास कुरो के हो भन।
नडरा दिदी, तेरो लागि सात समुद्र पारीबाट आएको छु। खास कुरो के हो भन्, म छु।
मलाई मात्र किन यस्तो भइरहेको छ? मेरो जिन्दगीले बारम्बार मलाई मात्र चोट दिन्छ। न त म केही सोच्न नै सक्छु, न त बाँच्न नै सक्छु। मरौँ भने मेरो छोराछोरीको हालत हुन्छ, बाँचौँ त म कसरी बाँचौँ? यी पापी सकोस् नरपिशाचहरू मेरो बाटो बाटोमा काँडा बनिरहेका छन्। मेरो यो हालत बनाउने, मलाई यो हालतमा पुर्याउने यो खड्क प्रसाद अनि यसको छोरा राधा प्रसाद हो। अनि यी गाउँलेहरू पशु जस्तो कातर व्यवहार गर्ने, एउटा नारी भएर नारीको पीडासम्म नबुझ्ने यी पापीहरू, यी सब हुन् मेरो हक, यी सब हुन् मेरो यो हालतको हकहरू।
सही साहब, हलदार साहब, जेठीको हतकडी खोलेर उहाँलाई लगाउनुहोस्।
हस् सर। कहाँ हिँड्नुहोस्, यता हिँड्नुहोस्।
इन्सपेक्टर साहब, यो के गरेको तपाईँले? म त यसमा कहीँ कतैबाट पनि समावेशै छैन त।
यसको मुख्य योजनाकार नै तपाईँ हुनुहुन्छ, त्यो हामीलाई राम्रोसँग थाहा भइसक्यो। राम्रो गेम खेल्नु भएछ होइन तपाईँले? हँ? अब पाप धोरीबाट कराउँछ भनेको यही हो। जेठी, के गर्नु, हाम्रो समाज नै यस्तै छ। यस्ताहरूको कारणले गर्दाखेरि तपाईँहरू जस्तो चेलीले दुःख पाउनु परेको छ। तपाईँले मात्र होइन, हाम्रो समाजमा यस्ता घटनाहरू धेरै घटिरहेका छन्, जहाँ चाहिँ हाम्रा चेलीहरू धेरै पिल्सिरहेका छन्। तर तपाईँ जस्तो आँटिलो चेली हाम्रो समाजलाई आवश्यक छ, जसले यस्ता आपराधिक घटनाहरू घट्ने व्यक्तिहरूलाई कानुनको कटघरामा ल्याउन मद्दत गर्नुहुन्छ। चिन्ता नगर्नुहोस्, अब यिनीहरूलाई कानुनले सजाय दिनेछ। जाऊ सही साहब, लिएर हिँड्नुहोस्।
मलाई पनि लानु न तपाईँको दिदी घर।
उता जाउँ न, डिस्टर्ब नगर,
तपाईँको घर।
डिस्टर्ब नगर भने होइन उता जाऊ।
के भयो
अङ्कलले कराउनु भएको।
विनोद? बच्चालाई किन यसो थर्काएको?
ऊ पनि हामीसँगै जाने भन्छ क्या आमा, त्यही भएर मैले कराएको। कहाँ उसलाई लान्छु त अनि,
के भयो त बच्चालाई लगेर? हामीसँगै जान्छ, म उसको बाबासँग कुरा गर्छु।
कहाँ सँगै जानु? पहिला म जान्छु, उता के कस्तो छ व्यवस्था मिलाएर म बोलाउँछु।
त्यो पनि ठिकै छ, भइहाल्छ नि। ल हो यता अर्को पालि जाउँला नि त है, हामी आमा है। हस् हुन्छ, अब रुने होइन है त, ल सँगै जाउँला नि त है। ल हिँड भित्र बिस्तारै।
ए सोल्टी
नमस्कार सोल्टिनी।
अनि आरामै हुनुहुन्छ?
सन्चै छ, तपाईँलाई?
एकदमै, म पनि। बस्नुहोस् न,
हुन्छ,
म पानी लिएर आउँछु है।
हस्, कति? ल धन्यवाद।
पानी चाहिँ साह्रै मिठो छ क्या सोल्टी।
हजुरको मन मिठो भएर होला नि सोल्टी, पानी त त्यस्तै त हो नि। दिनु तँलाई पानी।
पर्दैन दिदी मलाई। भनेपछि दिदीको हातले दिएको पानी निकै मिठो लाग्यो सोल्टीलाई। कि दिदी नै राम्रै लागेर हो?
ल सोल्टी पनि खालि हँसाउनु मात्रै हुन्छ। अब पानी र दिदीको पनि तुलना गरेर कहीँ हुन्छ? दिदी त त्यसै राम्री नि। कसम के, यत्रो वर्षपछि अहिले भेट भएको छ, अहिले हेर्दा पनि जस्ताको त्यस्तै, उहाँको सुन्दरतामा केही कमी छैन। ल हेर्नुहोस् त।
होला खुब। हाम्रो सोल्टीको तारिफ गर्ने बानी अझै गाह्रो रहेछ है। नराम्रोलाई नि जहिले राम्रो भनिदिने। तर जे भए पनि सोल्टी, हजुर त्यो दिन मेरो लागि भगवानै बनेर आइदिनु भयो। हजुरलाई धन्यवाद छ है।
ल अब अरूको लागि त त्यत्रो गर्ने मान्छे म, तपाईँ त झन् मेरो हितैषी मित्र भइहाल्नुभयो नि। अनि
अब मलाई त्यहाँ हजुर हुनुहुन्छ भन्ने कुरा थाहा नै भएन। थाहा भएको भए त म हजुरलाई खबर गरिहाल्थेँ नि सोल्टी, नत्र म आफै आउँथेँ।
सबै कुरा आजै नसकाउन हो।
ए हो त, म पनि कहाँ भुलेर बसेकी, कुरै कुरामा भुलिएछ। म खाना बनाउन गएँ, हजुरहरू कुरा गर्दै बस्नु है।
हुन्छ,
कता हराउनु भयो सोल्टी?
म त तपाईँको दिदी जेठीमा हराएछु। साँच्चै सोल्टी, तपाईँको दिदी जेठी साँच्चै नै राम्री छ।
हो र? त्यति राम्रो लाग्छ हजुरलाई मेरो दिदी?
सोल्टी त पानी ल्याउनु त, पानी पानी चाहिँ साह्रै मिठो कि यहाँको है।
कुरा भने त्यस्तै हुन्, जता मोडे त्यतै मोडिन्छ। जाउँ सोल्टी, भित्रै आराम गरौँ, खाना पाकुन्जेलसम्म।
कस्तो भएको नि खाना? हतार हतारमा बनाएँ कि मिठो नभए पनि मिठो मानेर खानु है।
एकदम बेस्ट छ। यतिको खाना त मुस्किलले पाइन्छ, तारिफ गर्न लायकको छ खाना चाहिँ।
खाना त पहिलेदेखि नै मिठो बनाउँथिन् मेरो दिदीले।
अनि बच्चाहरू खोइ त, मैले देख्दिनँ त बाबु नानीहरू।
नानीहरू स्कुल गएका छन्, बेलुका मात्रै आउँछन्।
ए
सोल्टी खाना थपिदिउँ फेरि?
थोरै थप्नु न, साह्रै मिठो बनाउनु भएछ ल।
नमिठो भयो नि मिठो मानेर खाइदिनु भयो, धन्यवाद है। अनि यता कति दिनको बसाइ छ त?
यसपालि त एक महिनाको छुट्टी लिएर आएका छौँ हामी दुई सोल्टी कुरा गऱ्यो भने, होइन त सोल्टी?
हो नि त सोल्टी।
धेरै राम्रो गर्नुभयो।
होइन। को हो? बाबु, म तिम्रो बाबा होइन नि, म त मेरो बाबु राजाको अङ्कल हो के, अङ्कल।
सरी अङ्कल, मैले त तपाईँलाई बाबा जस्तो लागेर।
मैले
बाबा नमस्ते।
नमस्ते।
अङ्कल नमस्ते।
नमस्कार।
अनि भान्जी पढाइ कस्तो छ?
ठिक ठिकै छ।
मेरो भान्जीको पढाइ निकै राम्रो छ।
काम पनि एकदम राम्रो गर्छन्, ठ्याक्कै दिदी जस्तै।
ल राम्रोसँग पढ्नु नि है, आमाको नामलाई उच्च राख्नुपर्छ। हस्।
रमिला, सुधीर, भोक लाग्यो होला, हातमुख धोएर खाजा खान आऊ।
दुःख पीडा लुकाएर मुस्काइदिने बानी, नआतिने नतातिने धैर्यता के खानी। पौरखी छिन् दानी छिन् यो समाजकी रानी, जेठी